सुदूरपश्चिम प्रदेश सरकारले बाटोघाटो निर्माणको कार्यलाई पहिलो प्राथमिकतामा राखेर विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेको छ। ग्रामीण भेगहरूसम्म बाटोघाटो कालोपत्रे बनेपछि जनताहरूको आवागमन सहज हुनुका साथै उत्पादनलाई बजारसम्म पुर्याउन पनि सजिलो भएको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरले मूल बाटो जोड्ने सहायक सडकदेखि ग्रामीण भेगहरू जोड्ने बाटोहरू साथै सुदूरपश्चिम प्रदेश सरकारको गौरवको योजनाका रूपमा अगाडि सारिएका बाटोघाटोहरू निर्माण गरिरहेको छ। हिउँदमा धुलाम्य हुने र वर्षातमा हिलाम्य हुने धेरै सडकहरू कालोपत्रे बनेपछि आफूहरूलाई हिँडडुल गर्नदेखि यातायात आगमनमा सहज भएको बेलौरीका स्थानीय बासिन्दाको भनाइ रहेको छ।
योभन्दा पहिला त धेरै खराब थियो। पहिला त त्यो पुरै खल्डा खल्डो खल्डा खल्डो पानी सानी जमेको थियो, पुरै खतम बाटो थियो। आजभोलि त धेरै सुविधा भइसकेको छ। पहिला त पुरा खराब बाटो थियो, आजभोलि त ठिकै छ, ठिकै छ, बन्दैछ, राम्रो हो।
बाटो नबन्दा अगाडि यहाँ हाम्रो यो खल्ला थियो, हिलो थियो, आवजावतलाई गाह्रो परेको थियो। फिलहाल सुविधा छ, राम्रै छ। बाटो बन्दाखेरि तपाईँको आवजावतमा छिटो भइरहेछ, जहाँ 1 घन्टा लाग्थ्यो त्यहाँ 15-20 मिनट लाग्छ, त्यही नै सुविधा हो।
भन्दाखेरि म जस्तो घरबाट बाइकमा आउँदा त्यो तपाईँको त्यो राना टोल छ नि, त्यहाँ बाइक राखेर यहाँ हिँड्दै आउनु पर्थ्यो। त्यो हिलो, त्यस्तो हिलोको अवस्था थियो। अहिले बाटोघाटो बन्दा सजिलो भएको छ, सर्टभट्टामा आउन सजिलो भएको छ। यहाँ राम्रो सामानहरू बिक्री वितरण गर्न लागि इट्टा त्यो पनि सजिलो भएको छ। एकदम राम्रो भएको छ बाटो बन्दा। म विगत 2.5 वर्ष यहाँ आउँदा यो बाटो हेर्दैछु, तर राम्रै लागेको छ। जो यसको लेभल छ सबै गर्दा एकदम उपयुक्त राम्रै छ बाटो।
यो बाटो बन्यो एकदमै राम्रो भयो। पहिला त धेरै धुलो थियो, आजकल त एकदमै राम्रो भयो, धुल पनि छैन। अनि बाटोघाटोको जरुरी पनि अब बच्चाहरूलाई पनि स्कुल जानलाई राम्रै भयो। पहिला अप्ठ्यारै थियो, खुसी नै छौँ हामी।
पूर्वाधार कार्यालय कञ्चनपुरले बेलौरी गोकुलपुर इन्डिया बोर्डर सडक खण्ड निर्माण कार्य समयावधिभन्दा पहिला नै सकिसकेको छ। ठेकेदार कम्पनी मित्र अमृत भागेश्वर जेबीका साइट इन्जिनियर भवानी दत्त भट्टले पूर्वाधार कार्यालय र स्थानीय बासिन्दाको सबैको सहयोगका कारण बाटो निर्माण कार्य समयावधिभन्दा पहिला नै सम्पन्न भएको बताउनु भएको छ।
यो चाहिँ 2079 असाढको 1 गते हो हाम्रो एग्रिमेन्ट भएको। यो सक्नुपर्ने थियो हाम्रो 24 महिना 2080 असाढ 30 गते मसानसम्म। हामीले त्योभन्दा चाहिँ 3 महिना पहिले 21 महिनामा कम्प्लिट गरिसकेका छौँ। 79 असाढको 1 गते भएको एग्रिमेन्ट 24 महिना 81 असाढ 30 गते सक्नुपर्ने, त्योभन्दा 3 महिना पहिले हामीले यो चैतमा सिद्ध्यायौँ।
सुदूरपश्चिम प्रदेशका पूर्व राज्यमन्त्री कुलवीर चौधरीले बाटो निर्माण कार्य छिटो छरितो र गुणस्तरीय भएको भन्दै यसले स्थानीय बासिन्दाहरूलाई निकै सुविधा दिएको बताउनु भएको छ।
अवस्था चाहिँ अहिले ठिकै छ। शिलान्यास गरेदेखि यो बाटो बेलौरीदेखि कोटीहोम पर खड्डा कङ्करसम्म जोड्ने बाटो, यो चाहिँ शिलान्यास भएको लगभग 10-12 दिनपछि सुरुवात भएको हो र यो घाम बर्खा केही पनि नभनेर ठेकदार साहबले जुन गतिमा काम गर्नुभयो उहाँलाई धन्यवाद छ। र यस्तै यस्तै किसिमको अरू अरू पनि छन्, त्यो बाटो अहिलेसम्म ऊ हुन सकेन। हाम्रो यो शिलान्यास गरेको योजनामध्ये चौधर नदीमा पुल पनि छ। त्यसमा अब त्यहाँका स्थानीय जनताहरूले गुनासो गरिरहेछन्, किन काम ढिलो भयो भन्ने कुरा। अनि अब सुने अनुसारले पथरिया नालामा पनि उसैको ठेक्का भएको हुनाले त्यहाँ चाहिँ काम त्यो ढलान गर्नुपर्ने त्यो सिद्ध्याएपछि 10-15 दिनपछि त्यहाँ जान्छु भनेर।
यो बाटोघाटो बन्दा के कस्तो सुविधा पाए यहाँका जनताले?
बाटोघाटो यो पुरानो लगभग यो 2054 सालदेखि एसएनआरडिपी भन्ने संस्थाले ठेक्का लिएको बाटो हो यो। त्यसपछि यसमा कसैले पनि हात हालेन। यसमा कसैले हात नहालिसकेपछि अब प्रदेशबाट अनुरोध गर्दा, प्रदेशलाई सिफारिस गर्दाखेरि ठ्याक्क बेलौरीदेखि लिएर पुनर्वास हुँदै कङ्कर खड्डासम्म जोडिने बाटो यो हुला के अरे कृषि सडकको रूपमा यो स्थापित नामाकरण भएको बाटो हो। र यो बाटोलाई कुनै हालतमा पनि यो कसैले यहाँ वास्ता नगरेको हुनाले यो बाटोलाई जसरी पनि बनाउनु पर्छ, यो धेरै पुरानो बाटो हो भनेर हामीले पहल गऱ्यौँ र त्यसमा अर्थमन्त्री त्यतिखेर तारा लामाजी हुनुहुन्थ्यो, उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र हामी पनि यो बाटोलाई कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी पनि लागि पऱ्यौँ। र सुरु भएदेखि जुनसुकै योजना पनि सुरु भएदेखि र अन्त्य नहुन्जेलसम्म आफ्नो कार्यकालमा चाहिँ कुन योजना सुरु भयो, कुन योजना बाँकी छ, कुन योजना किन के कारणले सुरु भएन भन्ने हिसाबले मैले अनुगमन गरिराखेँ। त्यसो भएको हुनाले अहिले चाहिँ यो बाटो चाहिँ लगभग सम्पन्न भएको छ भन्ने कुरा हिजो मात्रै मैले एकजना प्राविधिक भाइलाई सोधेँ, हो आज सिद्धिन्छ भन्ने कुरा गरेका थिएँ। त्यसपछि यो बाटो बिचमा त्यो कोटी होम डाँडानिर त्यो पुरै कम्प्लिट हुनुपर्नेमा लगभग 600-700 मिटर छुट्न गयो। त्यो कुन कारणले छुटेको हो? हाम्रो माग अनुसारले त यहाँदेखि बेलुरदेखि पर खड्डा कङ्करसम्मको माग हो। त्यसपछि बिचमा किन छुट्यो, त्यो नछुट्नु पर्ने र कहाँबाट हुन्छ, यो कसरी पुरा गर्न सकिन्छ, यो बाटोलाई जसरी भए पनि त्यो बिचको छुटेको भागलाई पनि जोड दिनु पर्यो भन्ने हाम्रो मान्यता।
पूर्वाधार विकास कार्यालयका अधिकृत तथा सूचना अधिकारी आनसिंह डाँगाले सडक निर्माण कार्यहरू तीव्र रूपमा भइरहेको बताउनु भएको छ।
यो सडक हाम्रो 2079 4/9 सम्झौता भइकन यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ र अधिकांश कामहरू सम्पन्न भइसकेको छ। यसको लम्बाइ करिब 5.5 किलोमिटर रहेको छ। हाम्रो यो सडक अहिले अरू सम्पूर्ण काम सकिकन कालोपत्ते गर्ने कार्य मात्रै बाँकी रहेको अवस्था छ र अन्तिम चरणमा छ। लगभग प्रदेशबाट आयोजन सम्पन्न सञ्चालित आयोजनाहरू लगभग लगभग हाम्रो अन्तिम अन्तिम चरणमा रहेको अवस्था हो।
पूर्वाधार कार्यालय निर्माण गरेका आयोजनामध्ये अधिकांश बाटोहरू निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै बाटोघाटोको निर्माणको गुणस्तर कायम गर्न र समयमै सम्पन्न गराउनका लागि कार्यालयले नियमित अनुगमन गर्ने गरेको पनि उहाँले बताउनु भएको छ।
गुणस्तरको हिसाबले हाम्रो साइट इन्जिनियर सरहरू अनि प्राविधिक सरहरू, सुपरभाइजरहरू र साइट साइडमा पटक पटक गुणस्तर नियन्त्रणको लागि गरिरहनु भएको छ। गुणस्तरमा हाम्रो सम्झौता अनुसारकै काम भइरहेको अवस्था छ।
हालसम्म पूर्वाधार कार्यालय कञ्चनपुरले 298 किलोमिटर कच्ची ग्राभेल सडक र 184 किलोमिटर कालोपत्रे सडक निर्माण गरिसकेको छ भने चालु आर्थिक वर्षमा बाटोघाटो पुल पुलेसा लगायतका 303 योजना कार्यान्वयनको चरणमा रहेका छन्।
सुदूरपश्चिम प्रदेशमा सरकारले सडक निर्माण कार्य छिटो, छरितो र गुणस्तरीय भएको भन्दै यसले स्थानीयलाई निकै सुविधा दिएको बताएको छ। बाँकी रहेका सडक निर्माणका कार्यहरू पनि तीव्र रूपमा भइरहेका छन्। पुल पुलेसाले बस्ती जोडेपछि कञ्चनपुर जिल्लाका ग्रामीण भेगका स्थानीयहरूको दैनिकी फेरिएको छ। खोला तथा नदीहरूमा पुलको निर्माण भएसँगै स्थानीयहरू आउजाउ गर्न सहज र तरकारी खेतीदेखि अन्य नगदे बाली लगाएर आय आर्जन गर्नमा पनि लगाव दिइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले ग्रामीण बस्तीलाई बजारसम्म जोड्ने रणनीति अनुरूप पुल पुलेसाहरू निर्माण गरेपछि सो क्षेत्रमा बस्ने बासिन्दाहरूलाई आवत जावतमा पनि निकै सहज भएको छ। पुनः सहकर्मी रामसिंह ठगुन्ना।
पुल पुलेसाले बस्ती जोडेपछि कञ्चनपुर जिल्लाका ग्रामीण भेगका स्थानीय बासिन्दाहरूको दैनिकी फेरिएको छ। बाटोघाटोको सुविधा भएपछि स्थानीय बासिन्दाहरू तरकारी खेतीदेखि अन्य नगदे बाली लगाएर आयार्जनमा जुटेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले ग्रामीण बस्तीलाई बजारसम्म जोड्ने रणनीति अनुरूप पुल पुलेसाहरू निर्माण गरेपछि सो क्षेत्रमा बस्ने बासिन्दाहरूलाई आवाजातमा सहज भएको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरले खोला खोल्सी र नदीले अवरोध गरेका बाटाघाटा जोड्ने पुल पुलेसाहरू निर्माण गरिरहेको छ। कञ्चनपुर जिल्लामा धेरैजसो क्षेत्रहरूमा यस प्रकार पुल पुलेसा निर्माणको काम भइरहेको छ। पुल पुलेसा नबन्दा नजिकैको घरमा पुग्न पनि घन्टौँ घुम्नुपर्ने र खोला तर्दा निकै जोखिम हुने गरेको भन्दै पुल निर्माणले निकै सहजता प्रदान गरेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
पुल बनेपछि त धेरै राम्रो भएको छ। पहिला त यहाँ गाडी मोटर पनि चल्दैन थियो, धेरै गाह्रो भइरहेको थियो यताउता गर्नलाई। अहिले चाहिँ धेरै सजिलो भएको छ। मान्छेहरू बढी जसो पहिला चाहिँ यहाँ यो बाटो हिँड्ने थिएनन्, आजभोलि धेरै हिँड्छन् गाडी मोटर सबै। धेरै खुसी छु, अब आफ्नो यहाँ ठाउँमा यस्तो सुविधा भइरहेको छ, खुसी त हुनै पर्यो।
शुक्लाफाटा नगरपालिकाको टोटी नालामा पुल निर्माण हुँदा स्कुल कलेजका विद्यार्थीहरूलाई सहज भएको छ। पुल नहुँदा खोलामा तर्नुपर्ने बाध्यता रहेको भन्दै पुल निर्माणले सजिलो भएको विद्यार्थीहरूको भनाइ रहेको छ।
यो पहिला हामी नदी तरेर बाटोमा जान्थ्यौँ, पुरै पानी पानी हिलो सुरुवाल त्यो माथि गर्नु पर्थ्यो। आजभोलि पुल भएर धेरै सजिलो भएको छ। पहिला चिसो पानीको मौसममा हिँड्ने जस्तो पनि हुन्थेन। आजभोलि नगरपालिका पनि नजिकै भएर नगरपालिका यताउता गर्न र यो हस्पिटल पनि जान सजिलो भयो।
एलआरबिपी परियोजनाका टेक्निकल अफिसर योगेन्द्र उप्रेतीले पुलहरूको गुणस्तर सुधारका लागि पुलमा प्रयोग हुने सामग्रीहरूको प्रयोग हुनु पूर्व नै जाँच गर्ने गरिएको बताउनु भएको छ।
त्यो कस्तो छ भने सर, हामीले टेस्ट गर्दा होइन, हामीले ल्याबमा हामी त्यसलाई हेर्छौँ पनि आफ्नो सामनेमै कुनै क्युब फर इक्जाम्पल कङ्क्रिट गर्दाखेरि 1 1 1:1:2मा कुनै हामीले क्युब बनायौँ भनेपछि त्यसलाई हामी हाम्रो आफ्नै प्रेजेन्समा त्यसलाई टेस्ट गर्छौँ। त्यसले दिने स्ट्रेन्थ यदि ओके छ भने नर्मली त्यही रेसियोमा काम गर्दा फिल्डमा पनि पास नै हुन्छ। त्यसपछि हामी काम गर्दाखेरि पनि फेरि एउटा स्याम्पल अझ क्युब बनाउँछौँ र त्यो क्युबलाई फेरि हामी ल्याबमा गएर आफ्टर कन्स्ट्रक्सनमा टेस्ट गर्छौँ। त्यसको रिजल्ट के कति छ हामी हेर्ने हो। त्यसरी नर्मली क्वालिटीमा चाहिँ डिफेक्ट आए देखिँदैन। अहिलेसम्म सबै ठिकै छ सर, त्यस्तो केही छैन। यो फेरि हामीले अहिले स्पेसली कञ्चनपुर जिल्लाको कुरा गर्दा हाम्रो एउटा आइडियो टिम छ अनि हामी एलआरबीको साथीहरू छौँ। आइडियोको टिम प्लस हामी सबै मिलेर कहिले म हुन्छु कहिले उहाँहरू हुन्छ, सबैजना चाहिँ आफ्नो आफ्नो साइडबाट चाहिँ क्वालिटी कन्ट्रोलमा विशेष ध्यान दिइराखेका हुन्छ।
बेतकोट नगरपालिका चौधर नदीमा निर्माण भइरहेको नयाँ गाउँ र चथरी जोड्ने पुल निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। केएस कन्स्ट्रक्सनका सब इन्जिनियर सागर शाहले निर्माण कार्य सकिनै लागेको भन्दै छिट्टै पुलको आवागमन खुला हुने बताउनु भएको छ।
हामीले यो पुल लगभग भौतिक पूर्वाधार अनुसार 80% सफल भइसकेको छ। अब लाग्छ असाढ मसान्तमा मान्छेले यो खोला तर्नु पर्दैन, माथिबाटै आवत जावत गर्न पाउँछन्। 80% हाम्रो भौतिक पूर्वाधार भइसकेको छ। 2077 3/30 हाम्रो एग्रिमेन्ट भयो, अहिले चाहिँ 2081 3/30 हाम्रो यसको फाइनल म्याच छ। अब 2 महिनामा लगभग हाम्रो बाटो, पुल, जाली, तटबन्ध जम्मै काम लगभग 2 महिनामा सकिन्छ अनि ती गाडी चल्छ।
पूर्वाधार विकास कार्यालय कञ्चनपुरका अधिकृत हेमराज भट्टले पूर्वाधार विकास कार्यालयको आफ्नै ल्याब भएका कारण निर्माण सामग्रीको ल्याब टेस्ट गर्ने, फिल्ड टेस्ट गर्ने र सुपरभिजन गर्ने गरेका कारण पुल पुलेसा र बाटाघाटाहरूको क्वालिटी कन्ट्रोल भइरहेको बताउनु भएको छ।
हाम्रो यसो छ, पूर्वाधार विकास कार्यालयमा तपाईँको जसो हाम्रो ल्याब पनि आफ्नो आन्तरिक ल्याब पनि छ। हामीले जसो सडकको सन्दर्भमा हेर्नुहुन्छ भनेपछि लेयर वाइज हामी चाहिँ जसो सब बेसको ग्रेडेसनदेखि लिएर सब बेसको चाहिँ हामी डेन्सिटी हेर्ने होइन, त्यसै गरी बेसको चाहिँ त्यो मेटेरियलहरूको पनि हामी ल्याब टेस्ट गर्छौँ, हामी फिल्ड टेस्टहरू पनि गर्छौँ, त्योबाट पनि हामी क्वालिटी कन्ट्रोल गरिरहेछौँ। त्यसैमा पनि हामी अब पटक पटक सुपरभिजन गर्ने सुपरभाइजर साथीहरू राखेका छौँ, सब इन्जिनियर साथीहरू जान्छन्, इन्जिनियर साहबहरू जान्छन् होइन, हामी त्यसले गर्दा पनि हामी क्वालिटी कन्ट्रोल गरिरहेछौँ। प्रयास हाम्रो राम्रो भइरहेछ।
प्रदेश सरकार अन्तर्गत भइरहेका पुल पुलेसाहरूले पालिकाहरू र वडा कार्यालयहरू जोडिएको र गौरवका सडक योजनाहरूलाई समेत जोड्ने काम भइरहेको उहाँले बताउनु भएको छ।
अनि हामीसँग चाहिँ जस्तो मल्टी प्रोजेक्टहरू चाहिँ हामीसँग 34वटा छन्, 34 मध्येमा 13वटा चाहिँ हाम्रो ब्रिज छ, अनि त्यसै गरी चाहिँ तपाईँको 19वटा चाहिँ हाम्रो सडकहरू छन्। सडक सन्दर्भमा भन्नुहुन्छ भने तपाईँको कम्तीमा 5 किलोमिटरदेखि अनि तपाईँको 11 किलोमिटर 12 किलोमिटरसम्मका त्यस्ता सडकहरू छन्, निर्माण भइरहेका छन् एकदम। अहिले हाम्रो प्रदेश सरकार अन्तर्गत, सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत हाम्रो चाहिँ जो कञ्चनपुर जिल्ला पूर्वाधार विकास कार्यालयले गरिरहेछ, तपाईँको हेर्नुहुन्छ भने धेरै राम्रो भएको छ। जस्तो तपाईँको ठुल्ठुलो अब यो के अरे नगरपालिका जोड्ने जिल्लासँग अथवा के अरे वडा कार्यालयहरू जोड्ने होइन, अनि दुर्गम यसो कञ्चनपुर जिल्लाको पनि अब जसो दुर्गम क्षेत्र तपाईँको पुनर्वासतिर बेलौरदेखि पुनर्वासको सन्दर्भमा हेर्नुहुन्छ भने हामीले सर्लक्कै 25 किलोमिटरको पनि सडक छ हामीसँग, 2-3 खण्डमा हामीले टेन्डर गरेर गरिरहेछौँ, काम भइरहेछ होइन। जस्तो हामीले यही निरीक्षण गऱ्यौँ, रिछा गाउँदेखि जोगिलुवार हुँदै कोटियोम भन्ने हामीले यो 5.5 किलोमिटर अहिले सम्पन्न गरेका छौँ। अरू चाहिँ बेसको लेभलमा छन्। अनि तपाईँको राम्रो चाहिँ सडक सञ्जालको हिसाबमा र ब्रिजको हिसाबमा हेर्नुहुन्छ भने कञ्चनपुरमा सुदूरपश्चिम सरकार अन्तर्गत यो पूर्वाधार विकास कार्यालयले धेरै गरेको छ। अहिले हाम्रो यो आर्थिक वर्षमै तपाईँको 2वटा पुल ठुलै सक्यौँ, हेर्नुहोस् अब हजुरले देखिसक्नुभयो होइन, अरू पनि लगभग सकिने। यसपालि मलाई लाग्छ अब यो अहिले रनिङ आर्थिक वर्षमा हामी 7वटा जति पुल चाहिँ सकिन्छ कि भन्ने एकदम आशामा छौँ, लास्ट स्टेजमै छन् तिनीहरू चाहिँ। अबको हामीसँग यस्तो हो, तपाईँको अब जो हाम्रो रेड बुकमा आएको छ त्यसलाई चाहिँ टेन्डरमा लिने अनि कार्यान्वयनमा लग्ने पनि हामी गरिरहेछौँ एकातिर भने, एकातिर चाहिँ जस्तो मल्टीका लागि जो प्रपोज भएर चाहिँ आएका छन् त्यसलाई पनि हामी कार्यान्वयनमा लग्ने चाहिँ हामी गरिरहेछौँ।
सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री लालबहादुर खड्काले विगतमा प्रदेश सरकारले मझौला खाले सडक योजना र पुल पुलेसा निर्माण गरेका कारण जनताहरूलाई राम्रो सेवा सुविधा भएको बताउनु भएको छ।
पहिलो कुरा त विगतमा प्रदेश सरकारले स्थानीय तहले सक्ने भन्दा अलिक ठुला योजनाहरू र जो केन्द्रले अलिकति ध्यान नपुग्ने खालका, जहाँ केन्द्र पुग्न सकेका छैन त्यस्ता योजनाहरूलाई हामीले प्रदेशले महत्त्व दियौँ। जसो कलुवापुर बेलौरी सडक, दैजी जोगुडा सडक, अनि वा बेदकोट नगरपालिकाको वार्ड नम्बर 1 को खानेपानी आयोजना, 3, 4, 5 को ठुलो खानेपानी आयोजना, वार्ड नम्बर 9 को ठुलो खानेपानी योजना र हामीले चुनेपानीदेखि परशुराम धामसम्मको सडक, त्यसपछि वृद्धाश्रम सुडादेखि वृद्धाश्रम सडक र यो 10 नम्बर वडाको दुईटा विगतको दैजी गाविसको वार्ड नम्बर 9 र सुडा गाविसको वार्ड नम्बर 4 दुईटा वडा मिलाएर हामीले एउटा अहिले वार्ड नम्बर 10 बेतकोट नगरपालिका वार्ड नम्बर 10 छ। यो दुईटा पुराना वडालाई जोड्ने महत्त्वपूर्ण चौधर नदीको पुल र यो सँगै जोडिएको झन्डै 6-7 किलोमिटर बाटोलाई हामीले व्यवस्थित गर्ने काम, त्यो कामलाई हामीले अगाडि बढायौँ। र मलाई लाग्छ प्रदेश सरकारले विगतमा गरेको काम अरू ठाउँमा केही कामहरूमा लापरवाही पनि भएको छ, ढिलासुस्ती पनि भएको छ, तर धेरै कामहरू अत्यन्त चाहिँ मतलब समयमै सम्पन्न भएको छन्। अझ हामी उभिएको बाटो त विगतको ठेक्का अवधिभन्दा पनि अझ झन्डै 5-7 महिना अगाडि नै सम्पन्न भइसकेको हो। तर पछिल्लो बेला यो बजेट केही काम बाँकी रह्यो, त्यति बेला एस्टिमेट गर्दाखेरि हाम्रो केही प्राविधिक त्रुटि भयो, त्यसकारण 845 मिटर जति काम बाँकी छ, कालोपत्रे गर्ने काम बाँकी छ। त्यसका लागि पैसा पनि छ, 1 करोड 22 लाख रुपियाँ पैसा पनि विनियोजन भएको छ। त्यसो हुनाले प्रदेश सरकारले विगतमा हामीले यो साना साना चाहिँ मतलब कामहरूभन्दा पनि जहाँ चाहिँ मतलब धेरै वर्षदेखि मान्छेले अपेक्षा गरेको, केन्द्रले त्यहाँ पैसा हाल्न नसकेको, पालिका तहको पहुँचभन्दा बाहिर रहेको योजनाहरूलाई हामीले सम्पन्न गर्ने गरिकन हामीले अलिकति महत्त्वाकांक्षी योजना बनाऊ, त्यसलाई सम्पन्न पनि हामीले गरेका छौँ। र खास गरिकन हाम्रा कार्यालयहरू जो हिजो धेरै कुराको अभाव थियो, जनशक्ति थिएन, कार्यालय थिएन, त्यहाँको कार्यविधि के हो भन्ने थिएन, त्यसका बावजुद पनि हामीले विगतका चाहिँ मतलब अनुभवहरूलाई हेर्दै कामलाई अगाडि बढायौँ। त्यसले गर्दाखेरि प्रदेश सरकार आवश्यक छ भन्ने एक खालको प्रदेश सरकारप्रतिको आकर्षण थियो। अहिले मान्छेहरू होइन यो प्रदेश भने त बोझ पो भयो, यो केही मान्छेहरू पाल्ने ठाउँ मात्रै भयो कि भन्ने खालको बुझाइ छ। तर यथार्थमा विकेन्द्रीकरणलाई हेर्ने हो, विकास र स्रोतलाई चाहिँ मतलब विनियोजन गर्ने हो भने प्रदेश सरकार आवश्यक हो। तर प्रदेश सरकारलाई पनि नीतिगत रूपमै एउटा साना 5 लाख 10 लाखका योजनामा होइन, अलिकति ठुला खालका योजना, मझौला खालका योजनाहरू सम्पन्न गर्ने गरिकन जानुपर्छ भन्ने हो। कामलाई व्यवस्थित गर्न सकेन भने स्वाभाविक रूपमा प्रश्न चिन्ह जुन आइरहेछ त्यो बिस्तारै चाहिँ मतलब जनताका मनमा पनि हो कि भन्ने पनि हुनसक्छ। र अहिले हामी प्रदेश सरकारलाई एउटा नयाँ गतिका साथ अगाडि बढाउनुपर्छ भन्ने नै मान्यता हो। म आफू पनि त्यहाँ 5 वर्ष बस्दा र त्यति बेलाको हाम्रो काम गर्ने तौर तरिकालाई व्यवस्थित गर्यो हामीले। हुन त हामीसँग केही पनि थिएन सुरुवातमा, सबै कुरा नयाँ थियो। त्यहाँ भौतिक संरचना पनि नयाँ, जनशक्ति पनि नयाँ, त्यहाँको कार्यविधिदेखि लिएर ऐन कानुनहरू पनि नयाँ बनाउनु पर्ने। त्यसका बावजुद पनि हामीले केही प्रयत्नहरू चाहिँ मतलब गरेर त्यसको सकारात्मक सन्देश चाहिँ मतलब हिजो गएको थियो। त्यो सन्देशलाई राखिरहनका लागि मैले तपाईँकै मिडिया मार्फत अहिलेको सरकारका प्रतिनिधिहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यसलाई अलिकति कामलाई व्यवस्थित गरौँ र प्रदेश सरकारप्रतिको जुन मान्छेको आस्था र भरोसा छ त्यसलाई चाहिँ मतलब कसरी अझ दरिलो बनाउने भन्ने विषयमा म लाग्नका लागि सबैमा चाहिँ मतलब अनुरोध पनि गर्न चाहन्छु।
चालु आर्थिक वर्षमा जिल्लाका विभिन्न क्षेत्रहरूमा गरी 13 भन्दा बढी पुलहरू कार्यान्वयनको चरणमा रहेको पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ।